Hello, what's up guys, welcome to another vlog. टक्क लाएर चाहिँ आज चाहिँ म प्रहरी परिसर काठमाडौँमा छु। म चाहिँ उता बस्छु। टक्क लाएर टक्क हामी चाहिँ अफिस जाँदैछौँ।
परिसर देखाएनौ?
ओ नवीन दाइ,
अगाडिबाट मलाई देखाए त गजब हुन्थ्यो त। तपाईँलाई परिसरबाट आशिष देउलाको अनुसन्धान के भइरहेको छ भनेर थप अनुसन्धान थप बुझ्नका लागि प्रहरी परिसर भद्रकाली आइएको थियो। अब अनुसन्धान लिएर बाइट पश्चात अब हामी अफिसतिर प्रस्थान गर्दैछौँ।
त्यसको डिटेल हेर्न चाहिँ सिधा कुरामा जानु होला।
सिधा कुरामा www.sidakura.com, त्योभित्र सुगर ड्याडी भन्ने चाहिँ प्रख्यात फोल्डर हो हाम्रो, अहिले पपुलर। ए बुढा कता कता जान लाग्यो यार।
यताबाट जाने हो तलबाट,
जय भद्रकाली आमा, अनि सीता पुरा गरिदिनु परमेश्वर भगवान्।
हामी सिंहदरबार घुमेर जान्छौँ।
दाजु पछाडि रे टुङ्गोले लीला गर्न सिंहदरबार टक्क है त, सिंहदरबार टक्क फोकस।
हजुर ल,
हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हो टाढा। ओहो चेकिङ चाहिँ के हो यार, ठाउँ ठाउँ छ त्यहाँ।
आज के हुँदैछ?
त्यही हो हिजो पानी कत्रो परेको भने आमामामा, म तिन ठाउँबाट खोला तर्न नसकेर तालिम केन्द्रबाट जानुपर्ने त्यहाँ सकेन, चौकीबाट जान खोजेँ त्यहाँ सकेन, ग्रिनल्यान्डबाट गएको घुँडा घुँडा पानी छ यार।
ए
फेरि बल्ल बल्ल घर पुग्यो। गएको घर त 9 बजे नै पुगेको थिएँ, पुग्नु त चाँडै नै।
कति बजी पुग्नु भयो त? पुलिसको रिटायर भएर पत्रकार हुनु चाहिँ खतरा राम्रो रहेछ नि त होइन दाइ?
किन?
यसो पुलिसमा नै चिन्छ अनि यतापट्टि नि फराकिलो हुन्छ नि त दाएर, अनि कन्फिडेन्ट लेभल नै त्यही अनुसार हुने रहेछ नि त।
त्यही त हो त, थाहा हुन्छ नि त कुन अनुसन्धान गरिरह कसरी भनेर। अब त हाम्रो पालो होला नि बाबु, के हो?
सही हो।
बत्ती पनि हेर्नु छ तपाईँहरू पनि, हामीले मात्रै हेर्नुपर्छ नि छ।
सर नियम चाहिँ सवारी चलाउनेले मात्रै हो र।
त्यही भने
आज के छ, कस्तो जाम?
होइन, अब इन्द्र जात्रा हो नि त, इन्द्र जात्रा लगतै दसैँ सुरु हुन्छ, त्यसपछि अब त चाडबाड किनमेल, ओहो अब त बाहिर हिँड्नु भनेको त फस्नु हो।
ए साउने सङ्क्रान्तिले चाडबाडभित्र आउँछ अरे, माघे सङ्क्रान्तिले त्यो चाडबाड बिदा गर्छ अरे नि त,
हो त्यही भएर
त्यस्तै भयो होला। उत्तम दाईको अनुभवले यो चाहिँ तेस्रो लिङ्गी भनेर चाहिँ दाईले भन्नुभएको छ। कसरी चिन्नु भयो दाई?
कसरी कसरी चिने भने हाम्रो सिधा कुरामा यो गर्न आएको थियो क्या, यो दोभाषेको काम गर्न आएको थियो क्या, यो दोभाषेको काम गर्न आएको थियो क्या सिधा कुरामा, के अरे सरी ऊ लालमोहरमा।
यो के गर्न रे? ए ग्यालेक्सी हुँदामा लालमोहर
अब तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो अफिसको लोकेसन। यो भनेको पुलिस हेडक्वार्टर पछिको गैरीधारा चोक। अब यहाँबाट हामी जान्छौँ बायाँ हुँदै सिधै गयौँ हामी,
गयो गयो।
सिधै गयो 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 गयो। यहाँबाट एउटा अगाडि गोमा गणेश भन्ने पेट्रोल पम्प आउँछ, गोमा गणेश पेट्रोल पम्पबाट सभामुखको निवास आउँछ, अनि चर्चित ललिता निवास आउँछ। त्यसपछि फेरि बायाँ घुमेर हामी बालुवाटारको प्रधानमन्त्री निवास गेट अगाडि पुगेपछि त्यसको 10 मिटर अगाडि चाहिँ हाम्रो सिधा कुराको कार्यालय रहेको छ। प्रस्तुता उत्तम चौधरीको साथमा पेट्रोल घटाएपछि सबै पेट्रोल पम्प बन्द, पुलिसको र आर्मीको बाहेक सबै पेट्रोल पम्प बन्द छ क्या अहिले। त्यो घटायो नि त हिजो अचानक घटायो भनेर यिनीहरूले बन्द गर्यो क्या।
अब चाहिँ हामी पुलिसको पेट्रोल पम्पमा जाँदैछौँ है त।
यो पुलिस हेडक्वार्टरको कम्पाउन्ड हो,
तपाईँले नि हेडक्वार्टरमा पनि काम गर्नुभयो कि भएन दाइ?
मैले गरिनँ।
कुन कुन ठाउँमा गर्नुभयो?
मैले सुरुमा म दाङ, कालीकोट, बारा, नगर प्रहरी, नुवाकोट, सिआइबी, त्यसपछि रिटायर। यो बाइकको लागि लाइन हो।
ए, यहाँ लाइनमा चाहिँ
सर, यो तेल हाल्ने लाइन हो। ल जय होस्।
खत्तम, टाटा बाई बाई। फेरि अहिले भने तेल सकेको थियो फेरि बाइकमा।
ए निजी पम्पले बन्द गरिदिँदाखेरि सर्वसाधारणहरू यसरी चाहिँ प्रभावित भएका छन्। यति लामो लाइन बस्न बाध्य छन्। कारण हो 4 रुपियाँ घट्दाखेरि यसरी लाइन। खुलेका सरकारी पेट्रोल पम्पहरूमध्ये नेपाल प्रहरीको नक्साल स्थितको डिपो यो।
गाडीको लाइन चाहिँ थोरै रहेछ।
गाडी गाडी मिलाएर सिट ल्यायो नि त। यो त उता हो, उता हो त।
यो चाहिँ यो नेपालको के भन्छ केन्द्रीय नेपाल राष्ट्र ब्याङ्क।
केन्द्रीय ब्याङ्क,
अब यहाँबाट सिधै गएपछि हाम्रो अफिस चाहिँ
यसलाई भनिन्छ प्रधानमन्त्री निवास 3 नम्बर गेट।
हावाले गर्दा अडियो चाहिँ आएको छ कि छैन?
यसलाई भनिन्छ प्रधानमन्त्री निवास 3 नम्बर गेट। अब 3 नम्बर गेटसँगै जोडिएको नो हर्नको बोर्ड देख्नुभयो भने चाहिँ नो हर्नको बोर्ड माथिबाट सिधा कुराको बोर्ड देख्न सक्नुहुनेछ। ल हेर्नु, सिधा कुरा बोर्ड यही हो। ल कार्यालय प्रवेश गरियो।
शुभ मङ्गल। मेरो बाइक चाहिँ यहीँ थन्किरहेको छ हिजोदेखि। अब म आज लान्छु। हामीले आज एकदम हट केसको बारेमा चाहिँ आएछौँ। ल फाइनली हामी चाहिँ अफिस आइसक्यौँ। हिजो पेट्रोल घटाइरहेको थियो क्यारे, आज पेट्रोल पम्पहरू सब बन्द थियो रहेछ। सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य हुन्छ। Bye bye.